अब यो खासै भन्नुपर्ने कुरा केही छैन, धेरै कुरा आइ नै सकेको छ, सन्दर्भ पनि हामीले बुझिराखेकै छौँ र पछिल्लो विकास, पछिल्लो डेभलपमेन्ट, पछिल्लो चेन्ज पनि हामीलाई थाहा भयो। मेन कुरा के भने अब यहाँहरूको सहयोग खास चाहिँ दुई तिनवटा कुरामा अत्यन्तै मिहिन तरिकाले यहाँहरूले यो म्यासेजलाई डिसेमिनेट गरिदिनु भयो भनेदेखि यो पछिल्लो यो भिजिट भिसाको मापदण्डको परिवर्तनको जुन मकसद छ त्यो मकसद चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। अब 6 बुँदेबाट यो 3 बुँदेमा आयो। 3 बुँदे पनि खासमा तात्विक रूपमा त्यो इमिग्रेसनले नै एलोन मोनिटर गर्नुपर्ने विषय पनि होइन, किनभने पासपोर्ट नलिकन कोही पनि उड्न जाँदैन। पासपोर्टको भ्यालिडिटीको कुरा भयो, त्यसमा कति म्याच छ भन्ने कुरा भयो, यो इन जेनरल सबैले नै हेर्न पनि सक्ने ओपन नै डकुमेन्ट भयो। यो कहीँबाट लुकाउन छिपाउन मिल्ने या त तेरो पासपोर्टमा म्याच छैन भनेर इमिग्रेसन अफिसरले भन्न मिल्ने या त तेरो भिजा पनि इन्भ्यालिड छ भनेर त्यत्तिकै मतलब कसैले लाग्यो र तेरो भिजा चाहिँ इन्भ्यालिड हो भनेर भन्न मिल्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यसको लागि एउटा चाहिँ नै तपाईँको जेन्युन 10 पटक सोचेर नै तेरो भिजा नक्कली हो या त तेरो पासपोर्ट नक्कली हो भन्नुपर्छ होला इमिग्रेसन अफिसरले। यत्तिकै उसलाई लाग्यो या त उसलाई विवेकले चाहिँ यो नक्कली हो भन्ने लागेर नक्कली भन्न पर्ने या पाउने अवस्था पासपोर्ट र भिजाको केसमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो धेरै सेक्युरिटी फिचर हुन्छन् पासपोर्टमा, भिजामा। त्यो ओपन डकुमेन्ट हो, जसले पनि हेर्न सक्छ, तुरुन्तै अर्को व्यक्तिलाई देखाउन सक्छ, उसले अनलाइन गएर आफ्नो भिजा कस्तो भनेर हेर्न सक्छ। त्यसले गर्दा यसमा त्यति साह्रो ह्याङ्की प्याङ्की तुरुन्तै चाहेर गरिहालौँ भन्ने अवस्था हो भन्ने मलाई लाग्दैन है। पहिलो कुरा यहाँहरूको के अब्जर्भेसन छ। अब त्यसपछि दोस्रो कुरा चाहिँ नि रह्यो टिकटको। अब एयरलाइन्सको चाहिँ नि चेक इन काउन्टरबाट उसले बोर्डिङ पास लिएर इमिग्रेसनमा जाने भएपछि टिकट बिना एयरलाइन्सले पनि पक्कै बोर्डिङ पास दिँदैन, त्यो 100% नै त्यो कुरा त्यहाँ इन्स्योर हुन्छ भन्ने कुरोमा हामी विश्वस्त भएपछि अब इमिग्रेसनले चाहिँ नि भिजाको कुरा अलिकति सक्कली नक्कली के हो भनेर इमिग्रेसनले आफ्नो चाहिँ नि टुल्स टेक्निक लगाएर हेर्न सक्ने कुरा रह्यो। हुन त कतिपय एयरलाइन्सको साथीहरूले अहिले पनि बिना भिजा बोर्डिङ गराएको अवस्था छ होइन, एकाधमा छ, एकदम त्यो म्यासिभली त्यो ट्रेन्ड जेनरल पर्सपेक्टिभ त होइन कि, तर कतिपय एकाध केसमा चाहिँ नि बिना भिजा लिएर आएको पनि अवस्था छ है, जहाँ नेपालले जुन देशलाई अनअराइभल भिजा दिएको छैन त्यस्तो मान्छेहरूलाई बिना भिजा तेरो अनअराइभल पाइन्छ भनेर बोर्डिङ गराएर लिएर आएको अवस्था पनि छ। र सँगसँगै जाँदाखेरि डिपार्चर हुँदाखेरि डेस्टिनेसन कन्ट्रीको भिजा नभइकन तलबाट बोर्डिङ दिएको अवस्था पनि छ। फेरि एकाधमा त्यो केस पनि भए भएर हामी भिजा हेर्छौँ, पासपोर्ट हेर्छौँ, अब बोर्डिङ पास पनि हामी हेर्छौँ होइन। यो तिनवटा कुरा भयो। त्यसपछि अर्को अब डिक्लेरेसन फर्म भनेको छ, स्वघोषणा, यो अघि डिजी साहबबाट पनि आइसक्यो, त्यसलाई अनलाइनमा नागरिक एपबाट गर्ने कुरा। अब मेसेज के हो भने अब यहाँ ट्राभलको उद्देश्यको कुरा नै मेन हो। ट्राभलको जेन्युन उद्देश्य ट्राभलको काम गर्ने हो, तर देखाउने उद्देश्य भिजिट हो। ट्राभल भनेको उसको चाहिँ नि त्यो के भन्छ, डिसगाइज भन्छ नि अङ्ग्रेजीमा। जेन्युन उद्देश्य लुकाएर डिसगाइज्ड भिजिट भिसामा जाने नै हो नि खासमा हाम्रो बहसको विषय त त्यति हो। जो जेन्युन काम गर्न भनेर जाने हो र जेन्युन काम गर्ने नै भन्छ उसको श्रम हेरिन्छ, सक्यो। जो जेन्युन भिजिटमा जाने हो, भिजिटमा आउँछ, उसको पनि उद्देश्य भिजिट हुन्छ, भिजा पनि भिजिट हुन्छ, सक्यो। तर जो उद्देश्य काम गर्ने हुन्छ तर भिजा चाहिँ भिजिटको हुन्छ, त्यहाँनिर समस्या हो। भनेपछि अब हामीले सबैले जनतालाई बुझाउनु पर्ने कुरा के हो भने तपाईँहरू काम गर्न जानुहुन्छ भने श्रम लिएर जानुहोस्, होइन तपाईँ घुम्नै जाने हो, तपाईँको 90 दिनको, 30 दिनको, 60 दिनको, 15 दिनको भिजा लिएर तपाईँ जाँदै हुनुहुन्छ भने त्यो भिजा भनेको घुम्नलाई बनाएको भिजा हो। तपाईँ टुरिज्म, बिजनेस या what ever जे पर्पोज हो, सर्ट टर्मको लागि बनाएको भिजा हो। तपाईँहरू त्यो काममा जाने हो त्यो भिजामा जानुहोस्। तपाईँहरू काम गर्न जाने हो भने काम गर्ने भिजा लिएर जानुहोस्। काम गर्ने भिजा भनेको मिनिमम 2 वर्षको हुन्छ, जापान कोरियाको हकमा 1 वर्षको पनि हुन्छ भनेर यो कुरा हामीले जाने मान्छेलाई बुझाउन सक्यौँ। र तपाईँले कुनै दलाललाई काम गर्न जानको लागि म जाँदैछु भनेर तपाईँले मनमा काम गर्न जाने भन्ने ठान्ने, तर दलालले तपाईँलाई 60 दिनको भिजा झारिदिएछ, 90 दिनको भिजा झारिदिएछ, 15 दिनको भिजा झारिदिएछ, त उहाँ जाने बित्तिकै त काम पाउँछस् भन्छ भने यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हुँदैन त्यहाँ गएर भनेर बुझाउने काम चाहिँ तपाईँ हाम्रो भन्ने मलाई लाग्छ। यति मेसेज हामीले जाने मान्छेलाई दिन सक्यौँ भने त्यो मान्छेले श्रमको ढोका ढकढक्याउँछ। अहिले मान्छेले श्रमको ढोका ढकढक्याइरहेको छैन, दलालको ढोका ढकढक्याइरहेछ। श्रमको ढोका ढकढकायो भने श्रम हुन्छ, कन्ट्र्याक्ट हुन्छ, उसको सोसल सेक्युरिटी हुन्छ, विभिन्न कुरा हुन्छ। अब श्रम चाहिएको छैन भने भिजिट भिसामा जाने चलि नै रहने हो, हामीले छोडिदिनु पर्यो होइन, छोडि नै राखेका छौँ। श्रम चाहिने हो भने राज्यका अरू निकायले पनि त्यो मान्छेलाई, त्यो आफ्नो सेवाग्राहीलाई श्रमको दैलोसम्म ल्याएर श्रम गराएर सुरक्षित बनाएर पठाउँ भन्ने कुरामा राज्यका अन्य निकाय लाग्न पर्यो। इमिग्रेसनले यो भेललाई धान्न सक्ने अवस्था हुँदैन। मान्छे श्रम भिजिटमा गएर श्रम गर्छ कि गर्दैन भनेर इमिग्रेसनको डेस्कमा मान्छेलाई छामेर हामीले हेर्न, पत्ता लगाउन र त्यो कुरालाई रोक्न सक्दैनौँ भन्ने कुरामा हामीले।
हामी पनि कन्फिडेन्स छौँ। हामीले बिचमा 10वटा देशका राजदूत महामहिमज्यूहरूसँग छलफल गऱ्यौँ अनलाइन जुम मिटिङमा, उहाँहरूले पनि त्यही कुरा हामीलाई सुझाउनु भयो, तपाईँहरूले यो भिजिट भिसा रोकेर मान्छे रोक्न सक्नुहुन्न, यो कालीगण्डकीलाई चाहिँ तपाईँले हातले छेके जस्तै हो भनेर भन्नुभयो एकजना राजदूतज्यूले त, भनेपछि यो रोक्ने अवस्थै छैन, मान्छे गएकै छन्, यसलाई इजिङ गर्ने हो भन्ने हाम्रो सन्दर्भ हो। अब राज्यलाई लाग्छ कि कुनै कुनै देशमा चाहिँ जाँदाखेरि मान्छे साँच्चै रिस्कमा पर्छ भने, मैले हिजो मन्त्रालयमा छलफल हुँदा पनि भनेको थिएँ, साँच्चै राज्यलाई लाग्छ कि मान्छे दुबई जाँदाखेरि बेचिन्छ, इराक जाँदा, कतार जाँदा, कुवेत जाँदा, बहराइन जाँदा बेचिन्छ नै मान्छे भन्ने राज्यलाई लाग्छ भने राज्यले बन्द गरिदिनु पर्यो, भिजिट भिसा बन्द गरिदिनु पर्यो, त्यो देशमा श्रम बन्द गरिदिनु पर्यो, मान्छे जान बन्द गरिदिनु, मान्छे जाँदैन। सक्छ राज्यले भने, तर राज्यले त्यो सक्दैन। हामीले प्रयास गऱ्यौँ, 19 बुँदे पनि थियो नि त कुनै बेला त, भिजिट भिसामा 19 बुँदे मापदण्ड थियो, तर 19 बुँदे मापदण्ड पनि पुरा गरेर गएका मान्छे अहिले काम गरिरहेछन्। त कति गाह्रो भयो होला त्यो 19 बुँदे पुरा गरेर जाँदा। 6 बुँदेमा त मान्छे 6 चोटि अपलोड भएर गइरहेछ भने 19 बुँदेमा कतिचोटि अपलोड होला, कतिवटा दलालको ढोका त्यसले ढकढकायो होला, कतिपल्ट दुःख पायो होला, काठमाडौँमा चाहिँ नि 4 रात बसेर हुने कामलाई ऊ कति रात कति महिना धायो होला, कतिपल्ट काठमाडौँ आउने जाने गर्यो होला। त्यसले गर्दा यो इजिङ गर्ने हो। अहिले संसारमै अब यो माइग्रेसनको अवस्था इजिङबाटै चल्ने हो। हामीले पनि विदेशीलाई यहाँ बोलाउँछौँ, भिजिट भिसामा टुरिस्टमा आउँछन् अनि यहाँ आएर काम गर्छु भन्यो भने हामीले वर्कमा कन्भर्ट गरिदिन्छौँ। विदेशीका नेपाली भिजा पनि त हामीले कन्भर्ट गराएर कामका पर्मिट दिइरहेछौँ भने हाम्रा नेपाली पनि भिजिटमा जान्छन्, त्यहाँ गएर काम कन्भर्ट गरेर बस्छन् भने त्यो काममा कन्भर्ट भएको कुरो बरु राज्यले लियोस् न आफ्नो नोटिसमा, त्यहाँबाट कुनै एउटा अनलाइन फर्म बनाओस्, एप्लिकेसन बनाओस्, पछि आउँदाखेरि तँलाई एराइभलमा हामी चेक गर्छौँ, तैँले त्यहाँ कमसेकम आफ्नो श्रममा दर्ता गर त्यहीँबाट भनेर नागरिकलाई भन्न राज्यले सक्नु पर्यो। त्यहाँ पनि दूतावासहरू छन्, त्यहाँ पनि श्रमका चाहिने साथीहरू बसेर आफ्नो अफिसै बनाएर श्रम सहचारी, श्रम के भन्छ काउन्सिलर होइन, बसेर काम गर्नुहुन्छ, उपसचिव स्तरका कर्मचारी साथीहरू बसेर काम गर्नुहुन्छ, त्यहाँ पनि एउटा राज्यको सेटअप छ, त्यसले पनि त बिजनेस गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो। अब यो कुरा चाहिँ हामीले कम्युनिकेट गरौँ प्रपरली। यसमा रेसिस्टेन्स हुन्छ, हामीलाई थाहा छ। यो भिजिट भिसामा खोल्यो, अब चाहिँ नि इमिग्रेसनले सबै मान्छे बेच्न पठायो भन्ने कुरामा रेसिस्टेन्स हुन्छ साथी हो, यो हामीमाथि फेरि पनि आरोप चाहिँ लाग्नेवाला छ। तर हामी लाउडली यो कुरा भनिरहेछौँ कि हामीलाई लगाउनुहोस् आरोप केही छैन, तर हामी जे काम गरिरहेछौँ त्यो सही काम गरिरहेछौँ भन्ने कुरामा हामी कन्फिडेन्स छौँ। यो आरोप लगाउने किन भन्दाखेरि अब यहाँ धन्दा बन्द हुनेवाला छ फेरि पनि, होइन, फेरि धन्दा बन्द हुनेवाला छ। किन अब त तँलाई डलर साटिदिन्छु भनेर पैसा लिन पाइएन। एयरपोर्टमा चाहिने एउटा गोजीमा चाहिने पासपोर्ट, एउटा गोजीमा पैसा लिएर हिँडिरहेको हुन्छ, अनि उसले ट्याक्क चाहिने 500 रुपियाँ दिएपछि 500 डलरको छाप लगाएर पासपोर्ट फिर्ता दिएका त हामीले एयरपोर्टमै देखेका छौँ। उसँग डलर हुँदैन प्यासेन्जरसँग, तर उसले छाप मात्रै लगाइदिन्छ र 500 रुपियाँ 1000 रुपियाँ लिन्छ। त्यो धन्दा बन्द भयो। टु वे टिकट काट्ने, आज काट्ने अनि भोलिपल्ट चाहिँ त्यो टिकटलाई क्यान्सल गर्ने, अनि उसलाई त्यो पैसा पनि फिर्ता गर्न नपर्ने, रिफन्डेबल टिकट नकाट्ने, नन रिफन्डेबल काट्ने एयरलाइन्सको, त्यो धन्दा बन्द हुन्छ। अब त टु वे टिकट त काट्दैन नि त भिजिटमा जाने मान्छेले पनि, किन उसलाई आउनु छैन, आउनु छैन, हामी हेर्दैनौँ, आउनु छैन भनेपछि उसले वान वे टिकट काटेर जान्छ। जहिले आउन मन लाग्यो साँच्चै भिजिटमा जाने मान्छेले जहिले आउन मन लाग्यो तैँले पछि टिकट काट्छ, काट्दै क्यान्सल गर्दै त्यो धन्दा पनि बन्द हुने भयो है। अनि होटल बुकिङ भनेको छ, तपाईँ होटल बुकिङमा 3500 लिन्छ, होटल बुकिङ गरेको कार्ड हामीले त्यहाँ इन्ट्री गराउनुपर्छ, मास्टर कार्ड भिजा अनलाइन पेमेन्टको लागि त्यो कार्डको नम्बर त्यहाँ बुकिङ डट कममा हालेको मात्रै 3500 रुपियाँ लिन्छन् यहाँ बजारका मान्छेहरूले, कहीँ 4500 लिन्छन्। नबुझ्ने मान्छेले 10,000 पनि दिन सक्यो, तँलाई 10,000 लाग्छ भनिदिए भयो, त्यो धन्दा बन्द हुने भयो। अब होटल बुकिङ चाहिएन भनेपछि यी धन्दा बन्द हुने भएपछि यसमा रेसिस्टेन्स चाहिँ आउँछ। यो ठुलो धन्दा छ, यसमा रेसिस्टेन्स आउँछ। ल सामान्य तपाईँहरू हिसाब गर्नुहोस्, अघि एकजना साथीले सोध्नु भएको थियो, एउटा होटल बुकिङको 3500, एउटा मान्छेको डलर साटेको 1000 होइन, अनि एउटा मान्छेको टु वे रिटर्न काटेको केही नभए पनि त्यो मान्छेको 30-40 हजार खर्च भइरहेको हुन्छ, टिकट नन रिफन्डेबल हुन्छ। एउटा व्यक्तिको 30-40 हजार अनि तपाईँको 3500 4000 र 1000 गर्दा कति भयो, 50-60 हजार त अहिले फोकटिया बजारमा मान्छेले कमाइरहेछ नि त, केही नगरिकन, सर्भिस नदिइकन, नदिनुपर्ने सर्भिसको चाहिँ दिन्छु भनेर त्यति पैसा कमाइरहेछ भने you can imagine दिनमा 500 मान्छे भिजिटमा गयो भने 500 इन्टु 50,000 भयो, हिसाब त निकाल्न सकिन्छ त मोटामोटी त। अब त्यसमाथि अन टप अफ that कसैले इलिगल पैसा पनि लिइरहेछ भने अझै बढी भयो। यो तँलाई चाहिँ इमिग्रेसनमा फर्काइदिन्छ, एयरलाइन्सले फर्काइदिन्छ, बोर्डिङ गर्दा फर्काइदिन्छ होइन भनेर लिएछ भने त फेरि चाहिँ नि बढी पैसा भयो। त्यसले गर्दा यो धन्दा बन्द हुने भएपछि यसमा रेसिस्टेन्स हुन्छ, हामीलाई फेरि खेतो चाहिँ खन्छन्। हेर्नुहोस्, यो इमिग्रेसनले अब सबै मान्छे बेच्यो है, सबै मानव तस्करी गर्यो, इमिग्रेसनले अब मानव तस्करी खुला गरिदियो एयरपोर्टबाट भनेर यो चाहिँ हुनेवाला छ। यसमा पनि तपाईँहरूले कससले यो विषय के हो, जेन्युन कुरा के हो भनेर एउटा लजिकल्ली जनतालाई बुझाउनु पर्ने आवश्यकता यहाँनिर एकदम तपाईँ हाम्रो ठुलो जिम्मेवारी यो हो होइन। हामी त अब कराइ नै रहेछौँ है, तपाईँहरूले पनि यसलाई अलिकति फरक तरिकाले कराइदिनु पर्यो भन्ने हाम्रो चाहिँ नि रिक्वेस्ट छ। हस् ल, thank you, मैले यति नै भनेँ।